चर्चित गायक तथा कलाकार प्रकाश सपुत बनाउँदैछन् चलचित्र वसन्त। प्रकाश सपुत आफैले गर्दैछन् निर्माण र निर्देशन। नेपाली गायन क्षेत्रमा आफूलाई नम्बर 1 गायकको रूपमा स्थापित गराउन सफल, साथसाथै नेपाली चलचित्र क्षेत्रमा परदेशी 2 मार्फत आफ्नो पहिलो सफल पाइला चाल्न सफल उनै गायक नायक प्रकाश सपुतले औ भने चलचित्र बनाउने भएका छन्।
प्रकाश सपुतको पहिलो निर्देशनको नाम अब हामी एकैछिनमा उद्घोष गर्नेछौँ।
आज एक कार्यक्रम मार्फत टिजर रिलिज गर्दै चलचित्रको निर्माण घोषणा गरिएको हो। चलचित्रको नाम राखिएको छ वसन्त।
गलबन्दी प्रोडक्सनको पहिलो निर्माण।
सोसल ड्रामा जनरामा बन्ने वसन्तमा जातीय विभेद र वर्ण व्यवस्थाको कथालाई उठान गरिएको छ।
नामभन्दा चाहिँ काम नै ठुलो कुरा हो र जातभन्दा पनि काम ठुलो कुरा हो भन्ने कुरालाई चाहिँ सम्बोधन गर्न खोजिएको हो। मेरो चाहिँ नागरिकतामा हजुरले भनेकै नाम छ। हामीले यस्तै जीवन बाँच्यौँ, यस्तै जीवन भोग्यौँ र त्यही जीवनको चित्रण वसन्तमा गरिएको छ। त्यसलाई अलिकति फिल्माङ्कन गरिएको छ। मैले भनिहालेँ, शान्तिलाई आँट थपे जस्तै त्यहाँ थुप्रै पात्रहरूलाई यस्तो भइदियो हुन्थ्यो भन्ने टाइपको कामना गरिएको छ र केही वास्तविक घटना परिघटनाहरूलाई बुनिएको छ।
चलचित्रमा प्रकाश सपुतसँगै स्वस्तिमा खड्का, अनुप बराल, कमलमणि नेपाल र प्रकाश घिमिरे लगायतको अभिनय रहनेछ।
प्रकाशजीलाई thank you very much भन्न चाहन्छु for having me on board. र जहिले पनि अडियन्सको पर्सपेक्टिभबाट त धेरै भन्नै पर्दैन, उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ। बट एज एन एक्टर पनि he is some one जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु या जसलाई चाहिँ म एकदमै हुन्छ नि, मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ। अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला।
चलचित्र वसन्तको प्रदर्शन मिति भने आगामी चैत दशैंलाई तय गरिएको छ। नयाँ वर्षको छेको पारेर यो चलचित्र रिलिज गर्न लागि छ।
सबै कुराहरू मिल्यो भने चाहिँ चैते दसैँ र नयाँ वर्षलाई हुने गरी यो चैतको अन्तिम हप्ता हामीले विशेष गरेर त्यो वसन्तको मौसम पनि भएको हिसाबले चैते दसैँ को आफ्नै खालको महत्त्व पनि छ। मेरा कथा गीत सङ्गीतहरू त्यसमा रिलेट पनि गर्छन् बागलुङको फेरि फेरि भएको हुनाले र नयाँ वर्ष पनि छुने भएको भएर त्यो डेट राखिएको हो।
चलचित्र निर्माण र निर्देशनमा आफ्नो पहिलो पाइला चालेका प्रकाश सपुतलाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट शुभकामना र यस्तै अपडेटको लागि सिनेपाटी टिभीलाई फलो गर्दै गर्नुहोला।